होइन नकचरी, तँ बिहा राम्रो सानोसम्म केटाहरूसँग मस्केर बोल्ने, घरको काम तेरो बाबा आमाले गरिदिन्छ।
भाउजू, चाहे तपाईँले मलाई कुट्नुहोस्, पिट्नुहोस्, मार्नुहोस्, म सहन तयार छु, तर मेरो बाबाआमालाई नछुनुहोस्, म सहन सक्दिनँ।
नसहेर के गर्छस् हा? मैले तेरो आमा बाबाको नाम लिएँ भनेर तैँले मसँग झगडा गर्न खोजेकी होस्? त्यही पनि तैँले मसँग झगडा गर्न खोजेर केही उपति लडाउने वाली होइनस्।
भाउजू, मैले तपाईँसँग झगडा गर्न खोजेको होइन, तपाईँ जहिले मेरो बाबाआमालाई किन छुन्नुहुन्छ? त्यही पनि मैले आफ्नो भाउजूसँग झगडा गरेर पाउने केही नै हो र? बरु सुन्नुहोस् न भाउजू, हजुरले मलाई जहिले पनि किन यसरी हेला गर्नुहुन्छ? आखिर म पनि त तपाईँको आफ्नै नन्द हो नि।
होइनस् त मेरो नन्दा, यदि त मेरो नन्दा हुन्थिस् भने मैले गरेको सबै काममा सहयोग गर्थिस्, तर यहाँ उल्टो भइरहेछ, मैले काम गर्ने तैँले हेर्ने होइन। तिमीलाई सेवा गर्न तिम्रो कुन नोकर भएर आएको हो? अझ मैले घरमा सासु छैन नि भनेर यिनीहरूको परिवारलाई साँझ बिहान फु फु गरेर तातो खाना पकाउँदै घिचाउँदै गरे, त्यही पनि गुण छैन है।
भाउजू, दिनरात चुलोमा बसेर खाना पकाए त मैले खुवाएको छु, तपाईँ किन झुट बोल्नुहुन्छ? ठिक छ, जबसम्म म यो घरमा छु तपाईँ झुट बोली बोली बस्नुहुन्छ। जब म बिहे गरेर पराई घर जान्छु अनि तपाईँलाई बल्ल नन्दको याद आउनेछ।
तँ यो घरबाट बिहे गरेर जा या मरेर जा, मलाई तेरो याद कहिले पनि आउँदैन, किनभने तैँले मलाई धेरै सताएकी छिस्। र त यो भाउजूको नजरमा इमान्दार र असल नन्द कहिले पनि हुन सक्दैनस्।
भाउजू, म तपाईँको नजरमा कहिले पो असल नन्द बनेको थिएँ र? हो भाउजू, म तपाईँको एउटा नामको मात्र नन्द हो। मैले तपाईँको मुखबाट कहिले पनि नन्दको नाम पाइनँ भाउजू, जहिले घिरा र हेला मात्र पाएँ।
त त्यही लायकी छिस्। तैँले माया र नन्दको दर्जा पाउनलाई त तेरो बानी व्यवहार पनि ठिक हुनु पर्यो नि। अरू कुरा मलाई केही पनि थाहा छैन, म त अलक्षिणीसँग बाजेर बस्नु पनि छैन। घरको काम खुरुक्क गर, अरू मलाई केही पनि थाहा छैन।
भाउजू, आज म घरको काम गर्दिनँ।
ऊ त्यत्तिकै त मैले यसलाई गाली कहाँ गर्थेँ र, अहिलेसम्म रामायण सुनाए थुत्त उठेर केही काम गर्दैन भनेर।
छोरी, के भयो तिमीलाई?
मलाई केही पनि भएको छैन बुवा।
अझै पनि केही भएको छैन भन्छौ? यहाँ आएर बस। नराती भनेर छोरी, के भयो तिमीलाई?
के हुनु र बुवा, यो घरमा जहिले पनि कुटेर गाली खाने भनेको भाउजूको हातबाट मैले त हो नि।
तिमीलाई थाहा छ त भाउजू कति छुची छ भनेर, मुखमुखै नलाग भनेको मान्दिनौ। भाउजू छुची छ भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै तिमी मुखमुखै लाग्ने पनि उस्तै हो नि।
अँ, हजुर पनि मलाई नै गाली गर्नुहोस् न, मैले भाउजूसँग कहिले मुखमुखी लागेँ? तर मैले भाउजूलाई कहिले पनि भाउजू मानिनँ, आफ्नै दिदी जस्तो माने, तर भाउजूले कहिले पनि बुझ्नु भएन। आखिर मलाई भाउजूले यस्तो व्यवहार किन गर्नुहुन्छ बा?
छोरी, भाउजूले तिमीमाथि नराम्रो व्यवहार गर्यो भन्दैमा तिमीले पनि भाउजूलाई नराम्रो नगर न, पाप लाग्ने त उसैलाई हो नि। बरु भाउजूले गाली गर्यो भन्दैमा मन यसरी नदुखाऊ, बरु खाना खानु हिँड, भित्र जाउँ।
बा, शान्त मनले खाना खान त घरमा शान्ति पनि हुनु पर्यो नि। जहिले खाना खाने बेला म रुनुपर्छ। भयो, म खाना खाँदिनँ, बरु हजुर खानुहोस्, म यसो गाउँतिर गएर आउँछु।
अब बढी नाटक नगर, खाना खाऊ, त्यसपछि जहाँ जानुपर्छ जाऊ। तिमीलाई थाहा छ त तिमी नभइकन अहिलेसम्म मैले कहिले खाना खाएको छु? ठिक छ, तिमी त खाना नखाएर गाउँतिर जाउली, के तिम्रो बाउलाई भोकभोकै बसेको हेर्न सक्छौ?
बा, तपाईँ यो छोरी बिना कति समयसम्म खाना नखाइ बस्नुहुन्छ? आखिर म पनि पराई घर जाने छोरी चाहिँ परे। बरु सक्नुहुन्छ भने बुवा, छोरी बिना एक्लै खाना खाने बानी बसाल्नुहोस्।
अञ्जली, तिमीले मलाई यहाँ किन एक्कासी बोलायो?
तिमीलाई मैले अचानक बोलाउनुको कारण हामी लभ परेको नि यत्रो वर्ष भइसक्यो। यदि म अरूसँग बिहे गरेर गएँ भने म कसरी खुसी बस्न सक्छु र?
होइन है अञ्जली, फेरि यो बिहेको कुरा कहाँबाट आयो? फेरि कोसँग बिहे गर्न लाग्यो?
दीपक, म बिहे गरेर जान लागेको होइन, मेरो घरमा जबरजस्ती बिहे गरेर पठाइदिँदैछन्।
ठिकै छ अञ्जली, तिम्रो घरकाले जबरजस्ती बिहे गरेर पठाउँदैछ, तर पठाएको त छैन नि। बरु अञ्जली भन, तिम्रो बिहे हुनुभन्दा अगाडि तिम्रो बिहे रोक्नको लागि मैले के गर्नु पर्यो?
केही गर्नु पर्दैन, यदि हजुरले मलाई माया गर्नुहुन्छ भने र मलाई बिहे गर्न चाहनुहुन्छ भने आउनुहोस् मेरो घरमा, मेरो बाबासँग हात माग्नु। तर मेरो बाबासँग हात माग्न आउन ढिला नगर्नु होला, नत्र तपाईँ मेरो घरमा हात माग्न आउनु होला। त्यति बेलासम्म के थाहा अर्कैको हातबाट मेरो सिँदो रङ्गिन्छ कि।
चुप लाग अञ्जली, तिमी म यो कदापि हुन दिन्न। तिमीलाई कसैले ठाडो नजरले हेरेको त म हेर्न सक्दिनँ भने तिम्रो यो सिउँदोमा सिन्दुर अरू कसैले भरेको म कसरी हेर्न सक्छु? हँ, रह्यो हात माग्ने कुरा होइन, आजै म तिम्रो बाउसँग तिम्रो हात माग्छु।
दीपक, तिमी धेरै हतार नगर, बरु बाबासँग हात माग्न तिमी भोलि आऊ। तिमीलाई थाहा छ त दीपक, मेरो बाबाले तिमीसँग बिहे गर्न माने पनि मेरो घरको भाउजूले मान्नुहुन्न भनेर।
किन मान्दैन हँ तिम्रो भाउजूले? किन? तिम्रो भाउजूसँग बिहे गर्न लागेको होइन, तिमीसँग बिहे गर्न लागेको मैले। अरू कुरा मलाई केही थाहा छैन, तिमीले भनिहाल्यौ ठिक छ, म भोलि आउँछु। हेर्छु म हामी माया गर्ने जोडीलाई कसले रोक्दो रहेछ। मैले तिमीलाई यस्तो अवस्थामा काम लगाएर कति दुःख दिएँ है।
बुढा, मैले यति काम गर्दैमा के दुःख हुनु र? काम भनेको बराबरै गर्नुपर्छ।
त्यो त हो नि बुढी, यस्तो बेला तिमी आराम गर्नुपर्ने भनेको कहिले मान्ने होइन।
भयो बुढा, धेरै मेरो पिर नगर्नुहोस्। हिँड्नुहोस् बुढा, खाना खान जाऊँ।
ए साँच्ची मैले त भुसुक्कै बिर्सेछ, जाउँ।
बुढा, एउटा कुरा सुन्नुहोस् न।
के कुरो हो निर्मली, भन न।
बुढा हेर्नुहोस् न, हामीलाई दलित भनेर यति धेरै यो समाजले किन हेप्छ?
अबुझ बुढी अबुझ, यो समाज अबुझ छ, त्यही भएर यो समाजले हामीलाई दलित भनेर हेप्छ।
बुढा, हामी दलित हो भन्दैमा किन यसरी हेपिनु पर्ने कारण छ र? हामीले त नाङ्गो शरीरलाई लुगा सिलाएर लगाइदिएका छौँ, त्यही पनि हामीलाई सम्मान गर्नुपर्ने ठाउँमा साह्रै हेप्छन्।
के गर्छस् र बुढी, अब पुर्खौदेखि चलिआएको रीतिरिवाज हो यो। अब कतिपय मान्छेहरूले त यो दलित भन्ने कुरा हटाउनु पर्छ भनेर आन्दोलन कति ढुङ्गामुढा गरे, तर कसैले हटाउन सकेनन् बुढी। त्यही पनि आजभोलिका युवाहरूले दलित छुवाछुत भनेर भेदभाव गर्दैनन्। यो छुवाछुत भेदभाव भन्ने कुरा यो सब उही पहिलाका बाउबाजेहरूले गर्ने हुन्।
हुन त हो नि बुढा, हामीले कपडा सिलायौँ भने दमाई भनेर हेप्छन्। हामीभन्दा ठुला जातले पनि लुगा सिलाएकै छन्, तिनीहरूलाई फेरि दलित भनेर हेप्दैनन् किन नि? आखिरी हामीले पनि त त्यही मेसिनै हो चलाउने, त्यही लुगा नै हो सिलाउने, के फरक छ र हामीलाई हेप्छन् यिनीहरूले?
बुढी, यी कुरा हामीले मात्रै बुझ्ने हो, यी समाजले बुझ्दैनन्। यदि यो समाजले बुझ्ने भए दलित भेदभाव भनेर किन हेप्थ्यो र?
सायद यस्तै कुराले होला नि बुढा, हातमा सिप भएर पनि के गर्नु, युवा युवती जति सबै विदेशमा लुगा सिलाएरै बस्छन्, यहाँ नेपालमा लुगा सिलायो भने त दलित भनेर हेप्न सुरु गरिहाल्छन्।
छोडा यी सब कुराहरू, हामी दुईजनाले मात्रै यो दलित हटाउनु पर्छ भनेर आन्दोलन गरेर अन्त्य हुने होइन। जाउँ हिँड बरु।
ल ल हिँड्नुहोस् जाऊँ।
उफ, पानी तिर्खा पनि कति धेरै लाग्यो। अब यो धारामा पानी खाऊ भने यो डब्बामा पानी भर्दै रहेछ। यो पानी फेरि कसको कसको, वरिपरि कोही मान्छे देख्दिनँ। अब यो जर्किन निकालेर पानी खाऊ भने फेरि कसैले देख्यो भने त्यो दलित जातकी आइमाईले पानी छोई भनेर उल्टै झगडा गर्छन्। के गरौँ के गरौँ, यहाँ जेसुकै होस्।
राम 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 राम, हे भगवान, यसले त पानी छोएर सबै अपवित्र पारिदिए। अब यो पानी तै आफै खा।
बहिनी, के गर्नुभएको तपाईँले?
अझै चिच्याउछिस्? मैले यो पानी मेरो गाई बाख्रा लगाएर खुवाउने भनेको थिएँ, अब तैँले छोएको पानी कसरी खुवाउ मैले गाई बाख्रा लगेर?
बहिनी, हामीले छोएको त पानी खानुहुन्न खानुहुन्न, त्यही पनि यो पानी गाईबस्तुलाई खुवाउँदा के नै हुन्छ र? अहिले आएर हामी एउटै समाजमा बसेको मान्छे गाईबस्तु भन्दा पनि तल्लोको भयौँ है बहिनी।
तिमीहरू तल्लो जात भनेको तल्लो जात नै हुन्छ, कहिले पनि माथिको जातसँग तुलना गर्न मिल्दैन। र तिमीहरूले छोएको पानी मैले मेरो गाई बाख्रा दिएँ भने हाम्रो गाई बाख्रा बिरामी पर्छन्। त्यसैले तिमीहरूले हामीले बनाएको धाराको पानी खान पर्दैन। तिमीहरूको लागि तल खोला बगिरहेको छ, त्यही गएर खाने।
बहिनी, यो धारो हामीले बनाएको नभन्नुहोस्। यो धारो बनाउँदा पाइप बोक्ने, मूलको ठाउँमा गएर सरसफाइ गर्ने मेरै बुढा हो, किन यसरी हेप्नुहुन्छ? र आजसम्म यही धाराको पानी तपाईँहरू खाइरहनु भएको छ। यही पानी लगेर गाईबस्तुलाई खुवाउँदाखेरि गाईबस्तु बिरामी हुन्छ भन्नुहुन्छ। र अर्को कुरा नानी, यो पानी छुँदाखेरि अछुत हुन्छ भन्नुहुन्छ। मैले लुगा सिलाइदिएको कपडा लगाएर हिँड्नु भएको छ, खोलेर फाल्नुहोस्, नाङ्गै हिँड्नुहोस्। र म पनि हेर्छु तपाईँ नाङ्गै शरीर लिएर हिँड्दाखेरि यो समाजले तपाईँलाई कतिको इज्जत गर्दो रहेछ।
त एउटा दलित गरिब अछुत भएर ठुल्ठुला कुरा गर्दै रहेछ, मन्त्रीले जस्तो भाषण छाड्दै रहेछ। हुन त तिमीहरू जस्तो दलितले गर्ने भनेकै ठुल्ठुला कुरा हो, हामीसँग बराबरी गर्न त हाम्रो जस्तो औकात हुन पर्यो नि। अब त्यही ठुला कुरा गरेर भए पनि चित्त बुझाएर बस। अनि के रे अघि तैँले के भनेको थिइस् रे? हामी नाङ्गिने भनेको थिइस् होइन? हुन त तिम्रो जस्तो सानो जातले हामीले कुन बेला मौका पारेर हामीले सानो जात गराऊँ भन्ने सोचमा छौ होइन त?
बहिनी, मैले त्यस्तो भन्न खोजेको होइन। तपाईँहरूले यातना दिएको भएर, हेपेको भएर, चेपेको भएर मात्रै मैले भनेको हुँ। फेरि भगवान्ले नै दलितको घरमा जन्म दिएपछि हामीले के नै गर्न सक्छौँ र? फेरि तपाईँहरूसँगको हाम्रो औकात पनि मिल्दैन र हामी तपाईँहरूको जातमा पनि आउन पनि सक्दैनौँ। बरु सक्नुहुन्छ भने बहिनी, यो छुवाछुत भन्ने शब्द तपाईँहरूले मनैदेखि हटाइदिनुहोस्। सक्नुहुन्न भने यति साह्रो दलित भनेर पनि नहेप्नुहोस्।
जबसम्म दलितको नाम निशाना अन्त्य हुँदैन तबसम्म तिमीहरूले ठुला जातको हेपाई चेपाई र यातना सहेर बस्नुपर्छ। अब धेरै ठुला कुरा नगर, यहाँ खुरुक्कै गइहाल आफ्नो बाटो। भानुमती सुन्न, त्यो अञ्जलीले अस्ति पानी धारामा पानी लिन जाँदाखेरि हाम्रो ठुलो बेइज्जत गरेको होइन, खुब आफूले पढे लेखेको छु भनेर। त्योसँग बोटला चाहिँ कसरी ल्याउने होला?
त्यहाँ तल हेर न, बदला लिने बाटो त भगवान्ले देखाइदिइहाल्यो नि। ओए अञ्जली सुन्न।
भन, के काम हो र?
किन हुनु नि, तँसँग काम भएर पो बोलाएको त, न त तँलाई किन बोलाउँथ्यौँ र?
मलाई तिमीहरू जस्तो काम न काजको केटीहरूसँग बसेर मेरो समय खराब गर्नु छैन।
ठिक छ, तँलाई हामी जस्तो काम न काजको केटीसँग कुरा गर्नु छैन, तर तेरो बारेमा केही कुरा गर्नु छ।
होइन, तिमीहरूलाई मेरो बारेमा के कुरा गर्नु छ भन न, के बस्नै पर्छ भन्ने छ र?
ल ल ठिक छ त्यसो भए भानुमती, म आफै भन्छु। कुरा के भने नि अञ्जली, अघि बाटोमा तेरो भाउजूले भेटेका थियो, तेरो बारेमा नाना थरी कुरा गर्दै हुनुहुन्थ्यो। होइन त्यस्तै भाउजूसँग कसरी बसेको छौ त्यो घरमा? त्यस्तै मेरी भाउजू भइरहेको भए त पहिले नै म त बिहे गरेर गइसक्थेँ।
उहाँले मेरो बारेमा नाना थरी कुरा काटे पनि उहाँ मेरो भाउजू हो। मेरो भाउजूको बारेमा नाना थरी कुरा काट्ने तिमीहरूको अधिकार छैन।
राम्रो कुरा भन्दा त यसलाई कहाँ पच्छ र?
तिमीहरूले राम्रो कुरा कहिले गरेको छौ र? तिमीहरूले जहिले अर्काको घरबाट बिगार्नु खोज्छौ।
चामल छैन, त्यही पनि तिमी केही नबोलिकन चुप लगाएर बस्छौ है।
अनि चुप्प लाएर नबसेर के गर्नु नि? भोक लाग्छ भनेर कराउनु पनि भएन, चिच्याउन पनि भएन। बरु त्यहाँ अस्ति नै ल्याएर आएको चिउरा छ अलिकति, त्यही खाएर पसलतिर जानुपर्छ।
अब के गर्छौ त बुढी? अब बाहिर गएर अब सरसापट मागौँ भने कसैले हामीलाई पत्याउने होइन। भएको त्यही एउटा थोत्रो मेसिन छ, त्यही बेच्यो भने नि अब झन् तरकारी खाने पैसा पनि हुँदैन।
त्यही थोत्रो मेसिन भनेर बस। त्यही थोत्रो मेसिनले त आजसम्म पेट पालेको छौँ हामीले, अब बेचेर के गर्छौँ र?
के गर्ने त अब, भोक भोकै मर्नुभन्दा मान्छेले भन्छ नि, अब भोक भोकै मर्नुभन्दा त बाउलाकै बेस हो नि, होइन र?
आज त चिउरा खाएर छाक्टा आम्ला, भोलि त होला नि, भोलि बिष्टहरूले यसो कपडा ल्याउँछन्, यताउता भइहाल्छन्। किन सानो मन गराउँछौ र? गरिब छौँ भनेर यसरी सानो मन गराउने होइन कि बुढा, ठुलो मन गराएर बस्नुपर्छ। एक दिन न एक दिन कसो नहोला र।
होइन है बुढी, मान्छेको मात्रै कति भर गरेर बस्नु हो सधैँभरि। अब मान्छेले त्यही भएर नै हेप्छन् हामीलाई, पैसा छैन, अब यो ल्याऊ त्यो ल्याऊ भन्न जान्छौँ हामी।
हेप्ने कारण त त्यही त गर्ने। बरु सुन न बुढी, हामी कति दिन यो भोक पोकै छटपटेर बस्ने क्या? अब भोलिको दिनमा हाम्रो छोराछोरी होला, पढाउनु पर्ला, हुर्काउनु पर्ला, हामी जस्तै हेपेर त बसाल्नु भएन नि।
हो नि बुढा, हामी पनि कति गरिबीमै बस्ने र अब हाम्रा छोराछोरीलाई पढाएर लेखाएर ठुलो मान्छे बनाउनु पर्छ। जस्तो हामीलाई अहिले हामीले विष्टलाई नमस्ते हजुर भन्दै हिँड्छौँ, त्यस्तै हाम्रा छोराछोरीलाई पनि विष्टले नमस्ते हो गरून् भनेर त्यसैले हामीले पनि धेरै पैसा कमाएर छोराछोरीलाई पढाइ लेखाइ गराएर ठुलो मान्छे बनाएपछि पक्कै पनि त्यस्तो दिन आउँछ। बरु हजुरले पनि यो कक्कर आजैदेखि खान छोडिदिनुहोस्।
सक्दिनँ बुढी मैले यो ककर छोड्न। यो ककर खाएको मैले किन तिमीलाई थाहा छ बुढी? हामीलाई यो समाजले हेप्दा यो मनमा पीडा हुन्छ, त्यही पीडा भुल्नको लागि यो ककर खान्छु मैले। मलाई पनि थाहा छ बुढी, यो 5 रुपियाँको ककर किनेर खानुभन्दा त्यो 5 रुपियाँ जम्मा गरेर 5 दिन राख्यो भने 25 रुपियाँ हुन्छ। त्यो 25 रुपियाँले आज भोलिको जमानामा एक प्याकेट नुन आउँछ र त्यो एक प्याकेट नुनले हामीलाई महिनाभरि पुग्छ। तिमीलाई थाहा छ त, त्यो नुनभन्दा चर्को यो समाज छ। त्यो समाजले जहिले पनि हामीलाई चर्को नजरले हेर्छ। अघि पछि तिमीले यो प्रश्न मलाई सोध्थ्यौ, आज म तिमीलाई यो प्रश्न सोध्दैछु, आखिर किन?
किनकि बुढा पहिलेदेखि चल्दै आएको रीतिरिवाज हो, हामी दलितलाई हेप्नु त स्वाभाविकै कुरा हो नि। अब ठुला जातले हेपे भनेर हामी पनि त ठुलो कुरा गर्नु भएन नि त बुढा। अब भयो, छोडिदिनुहोस् यिनी कुरा। मलाई पर विष्ट दिदीले बोलाउनु भएको थियो, लुगा छन् लगेर जाली सिलाएर ल्याइदिए है भन्नुहुन्थ्यो, म लिन गएँ है।
ल ल जान त जाऊ, अलिक छिटो गरेर आऊ है। अब के गर्नु, तल पसलमा पनि जानुपर्छ, फेरि ढिलो गयो भने साउनीले कराउनुहुन्छ, लुगाहरू पनि धेरै सिलाउनु छ।
ल ल हुन्छ बुढा, म जान्छु। उता माथिर मैले चिउरा राखिदिएको छु, त्यो खाएरै बस्नु। अब म विष्ट कहाँ जान्छु, त्यहाँ विष्ट दिदीले मलाई ढेँडो र आटो अलिकति दिनुभयो भने म उतै खान्छु, अनि म घर आउँछु है।
ल ल ल।
ए विष्ट दिदी नमस्ते।
नमस्ते नमस्ते। होइन है माइली, तँलाई त मैले बिहानै लुगा लिन आइज भनेको, बिहानभरि तेरो बुढासँग टाँसेर बसिस् क्या?
होइन होइन विष्टिनी दिदी, म तपाईँकै घर जान लागेको, हिँड्नुहोस् जाम, कति नै समय भएको छ र।
तिमीहरू जस्तोलाई के थाहा समय भन्ने कुरा? बिहान उठ्यो, बासी खाना खाए, लुगा सिलाउनु हिँड्यो। तिमीहरू जस्तो हो र हामी? हाम्रो त बिहान उठेर कति काम हुन्छ, घरको काम सिद्धिएर बाहिर बाहिर हिँड्नुपर्छ। यतिखेर पो जाम हिँड घर भन्छ। अबदेखि दिन्न म तिमीहरूलाई कपडा सिलाउन। पहिला पहिला त समयमा आउँथ्यो, लान्थ्यो र पो मैले अलिअलि बाली दिन्थ्यो, लगेर खान्थ्यो। अब त्यो पनि हरायो।
दिदी बिन्ती छ, त्यसो नभन्नुहोस् न, हजुरहरूले दिनुभएको छ र त साँझ बिहान छाक टारेकै छौँ नि, अहिले त्यस्तो नभन्नुहोस्। हजुरहरूले नै बाली दिन्न भनेपछि हामी के खाएर बाँच्नु र? झन् अघि मैले बिस्टिनी दिदी कहाँ गएर मिठो मिठो खान्छु भनेर भनेकी थिएँ, बुढालाई उता चिउरा खाएर बस्नु है भनेको, तर तपाईँले यो सब कुरा गरेर मेरो पेट यहीँ नै भरिदिनु भयो।
मेरो घरको मिठो मिठो खानालाई त तेरो खप्परमा हुनु पर्यो नि। बिहान आएको भए मैले यस्तो किन भन्थेँ र? त्यसैले अब मैले तँलाई कपडा सिलाउनु दिन्न भनेपछि दिन्न दिन्न, फुरुक्क आफ्नो बाटो लाग।
त्यसो नभन्नुहोस् दिदी, बिन्ती छ।
राम राम राम, उता जा उता जा, तिमीहरूले बिर्स्यौ मलाई छुनुहुन्न भन्ने कुरा? गर्दा गर्दै मलाई आफ्नो जात सम्झेर मेरो खुट्टा पो छुन आउँदै रहेछ।
दिदी, तपाईँहरू ठुलो जात भनेको हाम्रो भगवान सरी हो, त्यही पनि भगवानको खुट्टा छुँदा हामीलाई केही फरक पर्दैन।
यदि तँलाई पाउ छुनु छ भने मन्दिरमा गएर भगवान्को पाउ छु, त्यहाँको पुजारीले छुन दिन्छ कि दिन्न?
नमस्ते भाउजू।
नमस्ते भाउजू।
नमस्ते नमस्ते। तिमीहरू फेरि कहाँबाट आयो?
कहाँ हुने नि भाउजू, हजुरको माया लगाएर हजुरले भेट्न आएको नि।
किन हामी तपाईँलाई भेट्न त खुसी हुनुहुन्न?
किन खुसी हुनु र? तिमीहरूको यो अनुहार कहिले देखेको छैन र खुसी हुनलाई? सधैँ त देखेको छु नि। बरु भन, के कामले आएको? पक्कै पनि केही खबर लिएर आएको होले। राम्रो खबर त कहिले ल्याउँदिनौ।
ठिक भन्नुभयो भाउजू तपाईँले। तपाईँको घरमा राम्रो खबर लिएर आउनको लागि त तपाईँको घरको मान्छे राम्रो हुन पर्यो नि। आज पनि हजुरको नन्दलाई बाटामा भेटेका थियौँ।
ए बाँकी कुरा त भन्न हो, मलाई लाज लाग्छ।
म त भन्दिनँ, त आफै भन्न, मलाई लाज लाग्छ कि।
ठिक छ, म आफै भन्छु। भाउजू, हजुरले आज हजुरको नन्दलाई गाली गर्नुभएको थियो र?
अँ गरेकी थिएँ, किन र?
किन भनेर किन सोध्नुहुन्छ भाउजू? तपाईँले गाली गर्नुभएको रहेछ र पो तपाईँको नन्दले तपाईँको बारेमा हामीसँग कुरा काटिरहेको थिए।
हो नि भाउजू, तपाईँ यस्तो नन्दसँग यस्तो घरमा कसरी बस्नु भएको छ?
ए भनेपछि मैले त्यसलाई एक दुई वचन के सम्झाएकी थिएँ, गाउँ गाउँ गएर कुरा काट्न भ्याइसके, त्यो घरमा मात्रै आओस् न, त्यसलाई मैले जानेको छु।
कुरा मात्रै काटेको भए त हुन्थ्यो नि भाउजू। तपाईँ त अलक्षिणा रे, राक्षसनी रे, कहिले यो घरबाट निस्केर जाली भनेर के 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 कुरा गर्दै थिए। हामी त नसुने जस्तो गरेर निस्केको है।
त्यति मात्र कहाँ हो र भ्यूमाथि? भाउजू, तपाईँ त तपाईँको बुढा नभएको बेला अरू मान्छेहरू ल्याएर नि राख्नुहुन्छ अरे हो।
ए भनेपछि त्यसले मलाई त्यस्तो पनि भने, घरमा मेरो बुढा हुँदा हुँदै मैले अरू मान्छे लिएर राख्छु रे। तिमीहरू बाहिरको नन्द भए पनि मेरो कुरा बुझ्ने रहेछौ, तिमीहरू अहिले जाऊ।
जानु त जान्छौँ भाउजू, तर हामीले भनेको भनेर यो कुराहरू नभन्नु है। उसले तपाईँको बारेमा कुरा भन्दाखेरि हाम्रो मन दुखेर मात्रै भनेको। जाने नानी, जाम जाम।
मेरो बुढी पनि बिष्टको घरमा लुगा सिलाउन दिन्छु भन्थे, त्यही गएको लिन आउँदैन अहिलेसम्म। कहाँ गएछ?
होइन हो काले माइला, त्यो जुत्ता सुत्ता लगाएर बसेछस् त कता टाढै जानु लाइस् के?
कहाँको टाढो जानु र? मान्छेले मान्छे देख्दै टाढो बसेपछि म कहाँ टाढो जानु र?
होइन हो काले, के म टाढा बस्यो भनेर तैँले के घोचेर बोल्या त होइनस्?
यसमा घोचेर बोल्नुपर्ने केही कारणै छैन नि चिम्से साहु। यदि तपाईँले मलाई आफ्नो साथी जस्तै सोच्ने भए आउन साथ हात मिलाउँथे, सँगै बस्थ्यो, किन टाढा बस्थ्यो र? आखिर तपाईँले आफ्नो जात जनाइहाल्यो नि, होइन र?
होइन हो काले, कहाँ जात जनाउनु भनेको? म त जात जनाएको पनि होइन नि। अस्ति तिमीहरूले दसैँको बेलामा दुई बोरा चामल लगेको पो, त्यसको पो पैसा लिन लगाएको हो नि। पैसा देऊ, म खुरुक्कै जान्छु।
ठिकै छ, पैसा त लगेर जानु होला, बरु यसो चिया पाकेको छु भित्र, चिया खाएर जानुहोस् न।
के अरे मैले तिमीहरूको घरमा चिया बनाएको खानु कि आफ्नै जातको सोचिस् के हो? तिमीहरूलाई थाहा छ त, तिमीहरूले छोएको न पानी चल्छ, न चिया चल्छ, न केही कुराहरू चल्छ।
चिम्से साहु, अहिले आएर मैले बुझेँ ठुलो जातको मान्छेहरू कति स्वार्थी हुँदो रहेछन् भन्ने कुरो। हामीले दिएको पैसा चल्ने, हामीले सिलाएको लुगा लाउन मिल्ने, हामीले उब्जाएको अन्न खान मिल्ने, अरू चाहिँ केही नचल्ने। हामीले पानी छुँदा के हामी चाहिँ केही मानिस होइन र? किन यतिसम्मको भेदभावको कुरो गर्नुहुन्छ? त्यसैले दलित भनेर धेरै नहेर्नुहोस्, कुनै दिन हाम्रो शरणमा तपाईँहरू पर्न आउनेछ।
भयो भयो, धेरै ठुलो कुरा नगर। भोलि पर्सि तिमीहरू हाम्रै शरणमा आउनेछस्। त्यसैले यो कुराहरू छोड, मलाई पैसा दे, म जान्छु।
ठिकै छ, हजुरको पैसा म मेरो बुढी आइसकेपछि पसलमा दिन आउँछु। बुढीले राखेको छ, बुढी आएको छैन।
आजको दिन चाहिँ नकटोस्।
भनेपछि तपाईँ अहिलेसम्म मेरै बाटो हेरेर बस्नुभएको छ है? बुढीले बाहिरको अरू काम गर्न लागेकी छे भनेर अरू केही नगरे पनि आगो ज्वरो त हुन्छ नि। न तपाईँको बहिनीले काम गर्ने, न तपाईँको त्यो बाउ भुनाउँदोले घरको सबै काम मैले मात्रै गर्नु भन्ने के छ?
होइन है बुढी, तिमी यति साह्रै छुच्ची किन हुन्छौ? घरको काम बाहिरको काम सबै मैले गर्ने भए तिमीहरूको के काम छ र? ल ठिकै छ, त्यसो भए तिमीहरू बाहिरको काम गर, म घरको काम गर्छु नि त।
होइन, के तपाईँले मलाई बाहिरको काम गर्न सक्दिने भन्ने मान्नु भएको हो? हुन्छ, म गर्छु बाहिरको काम, तपाईँ बस्नु त घरमा कुन्ने चोलो सिन्दुर चुरा लाएर।
ठिक भन्यौ बुढी तिमीले। यदि मलाई भगवानले नारीको रूपमा जन्म दिनुभएको थियो भने म एउटा असल संस्कारी नारी भएर राम्रो भूमिका निर्वाह गर्ने थिएँ, म तिमी जस्तो चाहिँ हुने थिइनँ। अनि फेरि तिमीले भन्यौ नि साडी चोलो ब्लाउज लगाएर घरको काम गरेर बस्नुहोस् भनेर। घरको काम गर्नको निम्ति साडी चोलो सिन्दुर लगाउनु पर्दैन। तिमीले बाहिरको काम गर्न सक्छौ भने मैले पनि घरको काम गर्न सक्छु।
कुराबाट तपाईँलाई त कसले पो जित्न सक्छ र बुढा? अरू कुरा छोडिदिनुहोस्, तपाईँको त्यो बहिनीलाई राम्रोसँग सम्झाउनुहोस्। पछि फेरि मेरो बुढीले बहिनीलाई यस्तो भनी यस्तो भनी भनेर मलाई नभन्नु होला। आज आएर तपाईँको बहिनीले मेरो गाउँमा गएर नाना थरी कुरा काटिरह्यो त्यो भानुमती र भीमतीसँग। तपाईँ आफै भन्नुहोस् न बुढा, तपाईँ घरमा हुँदा हुँदै मैले अरू मान्छे लिएर कहिले राखेँ?
यस्तो कुरा नगर बुढी, मेरो एउटै कोखबाट जन्मेकी बहिनी कस्ती छे भनेर मलाई कसैले सिकाउनु पर्दैन। यो सब हाम्रो सम्बन्ध बिगार्न घिउमती र भानुमतीको खेल हो। न मेरो बहिनीले तिम्रो कुरा काट्न सक्छ, न तिमीले कुनै केटा ल्याएर घरमा सुताउन सक्छौ। त्यसैले अरूको कुरा सुन्नु हुँदैन, आफ्नो घर आफैले बनाउनु पर्छ। यसै गरी तिमीले सबैको कुरा सुन्ने हो भने भोलि घर र सम्बन्ध नबिग्रेला भन्न पनि सकिन्न नि।
अब सम्बन्ध कस्तो बनाउने, घर कस्तो बनाउने भन्ने तिम्रो हातमा छ बुढी।
मैले पनि हाम्रो घर सम्बन्ध बिग्रोस् भनेर त कहाँ भनेकी छु र। हुन त त्यो हजुरकी आफ्नै बहिनी परी, उसको कुरा नसुनेर मेरो कुरा के सुन्नुहुन्थ्यो र? जस्तो भए पनि म एउटा पराई घरबाट आएकी बुहारी परे, पराई घरबाट आएकी मान्छेको कुरा हजुरले कहाँ विश्वास गर्नुहुन्थ्यो र?
यदि तिम्रो विश्वास थिएन भने त्यत्रो वर्ष सम्बन्धमा बसेर अग्नि साक्षी राखेर सात फेरो हालेर तिमीलाई किन लिएर आउँथ्यो र? मेरो कुरा यति मात्रै हो के बुढी, सबैजना मिलेर बस्नुपर्छ, समाजलाई कुरा काट्ने बाटो दिनु हुँदैन। तिमी जतिको बुझकी मान्छेले यो कुरा आफै बुझ्नुपर्ने। यति जाबो कुरा मैले तिमीलाई सम्झाइराख्नुपर्ने थिएन।
सम्झाएर सम्झिनलाई त तपाईँको घरको मान्छे पनि राम्रो हुनु पर्यो नि।
बुढा, साँझ पर्न लागिसक्यो, तपाईँ किन बाहिर बस्नु भएको? फेरि चिसो लाएर रातभरि खोकी लगाइरहेको छ, कमसेकम भित्र आगो तापेर त बस्नुपर्छ।
के गर्नु त बुढी, अब तिमी बिष्टको घरमा लुगा लिन जान्छु भनेर गएको मान्छे यतिखेरसम्म साँझ पर्नेसम्म बस्यो। म त पसलतिर पनि गएन, अब बसिरहेको नि, अब एक्लै के भित्र बसिरहनु।
चिसोमा धेरै बस्न नहुने। सुन्नुहोस् न बुढा, लुगा सिलाउने कपडा त लिनै गएको हो नि लिन त, तर अभागी खपर जहाँ गए नि ठक्कर, हामीलाई यो दुःखले कहिल्यै नछोड्ने भयो बुढा। तर के गर्ने बुढा, अभागी खप्पर जहाँ गए नि ठक्कर भन्छन्, हामीलाई जहाँ गए पनि यो दुःखले कहिल्यै नछोड्ने भयो।
बुढी भन्छन् नि, सुख पायो भनेर नमातिनु रे, दुःख पायो भनेर नरुनु रे भनेर। हाम्रो पनि एक न एक दिन पक्कै सुखको दिन आउला नि।
बुढा, यो घरमा दुःख पाएँ भनेर म पनि त कहाँ रोएको छु र? हजुरले भन्नुहुन्छ सुख आउँछ भन्नुहुन्छ, हाम्रो जीवनमा कहिले पो सुख आउला र? बरु सुन्नुहोस् न, हामीले हाम्रो जिन्दगीमा खुसी ल्याउनु छ भने बरु गरगहना बेचेर मेसिन किनौँ।
बुढी, बरु हामी दुःख सुख गरेर अलिअलि पैसा जम्मा गरेर पछि किनौँला, तर यो मैले बिहेमा दिएको गहना बेच्न दिन्न म कहिले पनि, बेच्दिनँ पनि। त्यसैले यो गरगहना बेचेर मेसिन किन्ने कुरो नगर, बरु जाउँ हिँड भित्र, चिसो पनि लागिरह।
हस् बुढा, जाम भित्र।
जाउँ। अञ्जली, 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 अञ्जली।
को तपाईँ? किन सोधेको मेरो छोरीलाई?
ए भनेपछि तपाईँको छोरीले मेरो बारेमा केही कुरा बताएको छैन?
पहिला भन्नुहोस् को हो तपाईँ, अनि कुरा गरौँला। अनि मेरो बहिनीले तपाईँको बारेमा कुरा गर्नुपर्ने कारण चाहिँ के छ?
म तपाईँहरूसँग कारण खोज्न आएको होइन। ल ठिक छ, अञ्जलीले मेरो बारेमा केही कुरा बताएको रहेनछ, म अञ्जलीको हात माग्न आएको।
तपाईँलाई अलिकति लाज छैन? फेरि तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ? अनि मेरो बहिनी कुनै जिन्सी सामान होइन, तपाईँले आएर माग्ने बित्तिकै खुर्क दिएर पठाउनको निम्ति।
यस्तो कुरा नगर छोरा, अञ्जलीले उसको बारेमा मलाई एकपटक कुरा बताइसकेको छ।
भनेपछि अञ्जलीले सबै कुरा मेरो बारेमा बताइसकेको रहेछ। यदि मेरो बारेमा बताउँदा बताउँदै तपाईँहरूले अरूसँग बिहे गरिदिन किन खोज्दै हुनुहुन्छ?
हुर्के बढेकी चेली राम्रो घरबाट कुरा आयो, बे नगर्दिकन राख्ने कुरा पनि त भएन नि। त्यसमाथि हाम्रो चेली हो, कहाँ दिने, कसलाई दिने, कस्तो ठाउँमा दिने, त्यो हाम्रो कुरा हुन्छ नि। अब यी सब कुरा छोडिदिनुहोस्, हाम्रो बहिनीको बिहे अन्त कतै कोहीसँग तय भइसक्यो,
दाइ, तपाईँले मेरो बिहे जहाँ तयार गरे पनि म दीपकसँगै बिहे गर्छु।
चुप लाग छोरी, तेरो बिहे अरूसँग मैले तयार गरिदिइसक्यो। त उसँग बिहे गर्यो भने उनीहरूलाई के जवाब दिने मैले?
छोडिदिनुहोस् बुवा। यदि बहिनीलाई हाम्रो इज्जतको डर थियो भने हामीले त्यति राम्रो घर परिवार खोजेर बिहे गरिदिन लाग्दा लाग्दै त्यो अर्को केटासँग यति ठुलो निर्णय किन लिन सक्थ्यो?
दाइ, बुवा, मैले जे निर्णय गरेको छु राम्रै गरेको छु। यदि तपाईँहरू मेरो खुसी चाहनुहुन्छ भने हामीलाई अलग गर्ने कोसिस नगर्नुहोस्।
बहिनी, हामीले अलग गर्न खोजेको नसोच, हामीले त तिम्रो खुसी हेर्न खोजेका हौँ।
नानीले ठिक भन्नु भएको छ, उमेर पुगेको छोरीलाई धेरै माइतमा राख्नु पनि हुँदैन। आज एउटा माग्न आउँछ, भोलि एउटा माग्न आउँछ, भोलि पर्सि गएर नानीलाई नै दोष दिनु होला। बरु केटा माग्न आएको छ भने बिहे गरेर पठाइदिनु न।
भाउजू, अरू बेला मलाई जति गाली गरे पनि आज मेरो पक्षमा बोल्नुभयो, मलाई धेरै खुसी लाग्यो।
बहिनी, तिमीले रहर गर्दैमा, भाउजूले दिनुहोस् भन्दैमा कुनै अन्जान व्यक्तिलाई हामी सुम्पिन सक्दैनौँ। यो केटा कस्तो हो, के हो, केही समय हामीलाई बुझ्न देऊ।
तपाईँहरूले मेरो विषयमा केही बुझ्नु जरुरत छैन। यति बुझ्नुहोस् कि तपाईँको बहिनीलाई कहिले पनि दुःख दिने छैन।
भयो नि त छोरा, मैले पनि सोची हाम्रो इज्जत भन्दा छोरीको खुसी ठुलो हो। बहिनी छोरी उहाँसँग खुसी हुन्छ भने उहाँलाई बिहे गरेर पठाइदिउँ नि त।
नानी, बुवाले नै बिहे गरेर पठाइदिउँ भन्नुहुन्छ भने हजुर किन अल्मलिनुहुन्छ? तपाईँले मन पराएको केटा, मनले खाएको केटा अगाडि आउनु भएको छ, जानुहोस्।
अञ्जली आऊ।
बहिनी।
काली माइला, ए काली माइला।
काले माइला,
हजुर। ओहो, के भयो एक्कासी यति राति बेला?
मेरो छोरी के भयो के भयो यसो हेरिदेऊ न।
ए ल यो ऊ के अरे गुन्द्री सिधो गरेर त्यहाँ बस्नु त बुढी।
नानी त्यो यसो थाहा
त्यो गुन्द्री अनि तिन चुरे खरानी अनि मैले जबेर राखेको पानी छ लिएर आऊ त बाहिर। लाइन लगाएर बस्नु त त्यहाँ, छिटो लिएर आऊ। यहाँ राख्नु ल बस यहाँ बस नि, हामी सामान ल्याऊ। के भएछ त नानीलाई खोइ? ओहो काकी, नानी त मसाले भेटेछ।
ल न माइला, मेरो छोरीलाई के लागेछ यसो हेरिदेऊ।
मैले भनिसकेँ त काकी, मैले हेरे पनि सक्यो र यसलाई मसान लागेको। तपाईँ नातिनुहोस्, म झारफुक गरिदिन्छु।